शास्ता हुनुभएका शील समाधि बुद्धलाई वन्दना। र आज मिति 2081 चैत्रको महिना 9 गते शनिबारको दिन र आज चाहिँ हामी यहाँ जुन अष्टाङ्गिक मार्गको बारेमा बताउन गइरहेका छौँ। हाम्रो चाहिँ कर्ताहरू हुनुहुन्छ अनिल आले मगर, सुनिल आले मगर र सुसिल आले मगर। र उहाँको जुन आमा हुनुहुन्छ उहाँ चाहिँ स्वर्गरोहण हुनुभएका तेलीमाया आले मगर हुनुहुन्छ र उहाँको तेलीमाया आले मगरको आमा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ तिलमाया राणा मगर र बुवा हुनुहुन्छ तीर्थबहादुर राणा मगरको छोरी हुनुहुन्छ र निनी अथवा ससुरा इखु निनी हुनुहुन्छ, तपाईँको चाहिँ सासू इखु माया आले मगर, निम्बा अथवा ससुरा हुनुहुन्छ स्वर्गीय क्षेत्रबहादुर आले मगरको चाहिँ उहाँ बुहारी हुनुहुन्छ। त्यस्तै गरेर कङ्क बहादुर आले मगरको श्रीमती हुनुहुन्छ। त्यस्तै गरेर छोराहरू अघि मैले लिएँ र उहाँहरूको वास्तविक नाम चाहिँ खर्क बहादुर आले मगर जेठा र मनराज आले मगर महिला र कान्छाको चाहिँ मङ्गल बहादुर आले मगरको चाहिँ आमा हुनुहुन्छ तेलीमाया आले मगर। र उहाँको जन्म 2037 साल फागुनको 17 गते भएको थियो भने उहाँ चाहिँ हामीलाई छोडेर सुगति प्राप्त गर्नुभयो अथवा स्वर्गहरण हुनुभएका चाहिँ 2081 चैत्रको महिना 3 गते चाहिँ आइतबार दिन चाहिँ उहाँ बित्नु भएको थियो। र आज चाहिँ हामीले उहाँको पुण्यको लागि हामीले चाहिँ र छोराहरूलाई पनि जुन बुद्ध धर्म सङ्घको अनुभवले चाहिँ पुण्य प्राप्त रहोस् र बितेर गएकालाई पनि सुगति प्राप्त होस् भन्ने हेतुले चाहिँ हामी यहाँ चाहिँ अष्टाङ्गिक मार्गको बारेमा वाचन गर्न गइराखेको छौँ। र मैले अब यो क्यामेरा चाहिँ हाम्रो यहाँ सहकर्मी हुनुहुन्छ, हाम्रो आज मूल कुटुम्ब हुनुहुन्छ रामबहादुर पुलामी मगरज्यू, र उहाँलाई मैले यो दिएँ। हजुर ल, हजुरले चाहिँ त्यो क्यामेरा नछोपिकन गर्नु होला है त, यतापट्टि नछोपिकन यसरी देखाउनु होला है त। ल अब भने चाहिँ मैले यो र अष्टाङ्गिक मार्गको बारेमा जुन यो चाहिँ दुःख निरोधगामिनी प्रतिपदा आर्य सत्य भन्ने छ, यो चाहिँ के हो त भन्दाखेरि भिक्षुहरू हो भनेर लेखिएको छ। दुःख निरोधतिर लैजाने आर्य सत्य के हो त भनेर प्रश्न गरिएको छ। जुन यो कामभोगमा लिप्तहीन ग्राम्य अशिष्ट अनार्य र अनर्थपूर्ण जीवन छ र जुन आफ्नै शरीरलाई व्यर्थका क्लेश दिने दुःखमय अनार्य अनर्थकर जीवन छ, यी दुवै भोगबाट लिप्त हुने र भोगलाई दमन गर्ने अतिवादलाई छोडेर तथागतले मध्यम मार्गको सम्बोधि प्राप्त गर्नुभएको छ, जुन सम्बोधिले आँखा खोलिदिन्छ र ज्ञान दिन्छ, जो शान्तिको निम्ति, अभिज्ञाको निम्ति, बोधिको निम्ति र निर्वाणको निम्ति हो भनेर चाहिँ जुन अष्टाङ्गिक मार्ग दिएको छ है त। र दुःख निरोधतिर लैजाने आर्य सत्य अष्टाङ्गिक मार्ग यस्तो हो। सम्यक दृष्टि ठिक बुझाइ हुनु पर्यो है। सम्यक दृष्टि भनेको चाहिँ ठिक्कको बुझाइ हुनु पर्यो हैन। र सम्यक संकल्प भनेको चाहिँ ठिक्कको उद्देश्य हुनु पर्यो, उद्देश्य है। र सम्यक वाणी भनेको चाहिँ ठिक्कको वचन, हामीले बोल्दाखेरि पनि ठिक्कको वचन भनेको चाहिँ बोल्नु पर्यो। र सम्यक कर्मान्त भनेको चाहिँ ठिक्कको कर्म, हामीले कर्म त गर्नै पर्छ, तर कर्म अरूलाई पनि हानि नहुने र आफूलाई पनि हानि नहुने हैन, फाइदा हुने खालको कर्महरू गर्नु पर्यो। र सम्यक आजीविका भनेको ठिक जीविका, जिउनको लागि हामीले कर्म गर्नुपर्ने हुन्छ, तर कर्म गर्नको लागि चाहिँ हामीले गृह विनयमा चाहिँ 5वटा कुराहरू चाहिँ नगर्नु भन्नुभएको छ। विषको व्यापार नगर्ने, मदिराको व्यापार नगर्ने, मान्छेको व्यापार नगर्ने, अस्त्रको व्यापार नगर्ने हैन। त्यस्तै गरेर विषको हैन, अस्त्र विष हैन, मदिरा, मान्छे, मासु, अनि त्यसपछि अस्त्र, हतियार र विष जस्तै गरी पोइजनहरू, त्यसको चाहिँ हामीले व्यापार गर्नु हुँदैन। जिउनको लागि अरू सबै गर्न मिल्छ हैन। र यसरी चाहिँ सम्यक व्यायाम र ठिक प्रयत्न गर्नु पर्यो। तपाईँले कोसिस गर्नु पर्यो, तर सही ठाउँमा कोसिस गर्नु पर्यो हैन। र सम्यक स्मृति भनेको होसमा हुनु पर्यो। जुन तपाईँलाई मेडिटेसन गराएको थियो ध्यान हिजो अस्ति हैन, त्यो चाहिँ तपाईँको चाहिँ स्मृति होसमा हुनु पर्यो हैन। र सम्यक समाधि भनेको चाहिँ ठिक एकाग्रता हुनु पर्यो, तर ठिक्कमा हुनु पर्यो। तथागतले देखाउनु भएको यही मध्यम मार्ग हो जसले आँखा खोलिदिन्छ, ज्ञान दिन्छ, जुन शान्तिको निम्ति, अभिज्ञाको निम्ति, बोध हुनुको निम्ति र निर्माणको निम्ति हो है। यो मार्ग दुःख दर्दबाट मुक्त छ, शोक सन्तापबाट अलग छ। यही नै सच्चा मार्ग हो। निर्मल ज्ञान प्राप्तिको निम्ति अरू कुनै मार्ग छैन, यही एक मार्ग मात्र मार्ग हो। यस मार्गको अनुसरण गर्नाले दुःखको अन्त हुन्छ। र अप्पदीपो अत्त दीपो भवथ भिक्खवे अत्त शरणा अनन्यो शरणा, अर्थात् आफ्नो दीप आफै बन है, तपाईहरुको आफ्नो दीप आफ्नो बत्ती आफै बन भन्नुभएको छ। र आफ्नो शरणमा आफै जाऊ हैन। मैले अस्ति पनि भने बुद्धं शरणं गच्छामि भनेको के त, तपाई ज्ञानी बन्छु अथवा ज्ञानीको सङ्गत गर्छु भने आफ्नै शरण होइन त, तपाई त्यो बुद्धको शरणमा गयो भने होइन नि त, हैन हो। त्यही भएर आफ्नो शरणमा आफै जाऊ भनेको छ। र अरू कसैको शरणमा होइन, अरूको शरणमा तपाई जान जरुरी छ त छैन। आफ्नै शरणमा जाने र आफै ज्ञानी बन्ने, आफै राम्रो आचरण गर्ने र आफै राम्रोको सङ्गत गर्ने हैन। र यसरी छ, तुमहे हि किचङ आपत आतपङ अखातारो तथागता, अर्थात् काम त आफैले गर्नुपर्छ। काम कसले गर्नुपर्छ? आफैले गर्नुपर्छ। तथागतले त केवल बाटो देखाउने मात्र हो हैन। बुद्धले के त मार्गदर्शन मात्रै देखाउने हो, काम त आफैले गर्नुपर्छ। त्यसले गर्दाखेरि नातिहरू ध्यान देऊ, अमृत पाइरहेका छौ, म तिमीहरूलाई सिकाउँछु, धर्म उपदेश गर्छु। मैले उपदेश गरे अनुसार अनुकूल आचरण गरी जुन लक्ष्य प्राप्तिको निम्ति कुलपुत्रहरू घरबार छोडी प्रव्रजित हुन्छन् हैन, जुन तपाईहरु पनि एउटा प्रव्रजितकै एउटा चाहिँ इस्यु जस्तो हो यो पनि हैन। तपाईहरु यहाँ बस्नु भनेको चाहिँ आमाको नाममा एउटा प्रव्रजित जस्तै हो हैन। योभन्दा अगाडि चाहिँ तपाईको क्रिया बस्ने के कुरी बस्ने भन्ने थियो नि, अहिले चाहिँ तपाईहरु के को लागि बसेको छ त? प्रव्रजित जस्तै हैन। तपाईहरु हिँड्न सिकाउनु भएको छ, चंक्रमण ध्यान गर्नु भएको छ, ध्यान गर्नु भएको छ हैन। र तिमीहरूले त्यही अनुरूप ब्रह्मचार्यको तुरुन्तै यही जन्ममा अनुभव गर र साक्षात्कार गर, सुखमय जीवन व्यतीत गर। तपाईहरुले पनि यसलाई बुझेर के गर्नु पर्यो? सुखमय जीवन बिताउने कोसिस गर्नु पर्यो। र सम्यक दृष्टि ठिक बुझाइ अब सुरु भयो है। अब आठवटा कुराहरू सुरु भयो, म सुइसी भन्न जान्छु। सम्यक दृष्टि ठिक बुझाइ कसरी बुझ्ने त भन्दाखेरि दुःख के हो, दुःख कहाँबाट उत्पन्न हुन्छ, दुःख कसरी निरोध हुन्छ र दुःख निरोधको बाटो के हो, यी चार आर्य सत्यलाई बुझाउनलाई नै सम्यक दृष्टि भनिन्छ हैन। र जब आर्य श्रावक श्रेष्ठ अनुचरले दुराचारहरूलाई चिन्दछ, दुराचारको मूल कारणलाई चिन्दछ, सदाचारलाई चिन्दछ, सदाचारको मूल कारणलाई चिन्दछ, त्यस अवस्थामा जसलाई सम्यक दृष्टि भएको भनिन्छ त्यस अवस्थामा उसको यस धर्ममा चञ्चल श्रद्धा हुन्छ र उसले यो धर्म अपनाइसकेको हुन्छ। ल बुझ्नुभयो नि? ल योभन्दा व्याख्या म गर्दिनँ है त। र दुराचार के हो त? अब यहाँ कारण बताउँदैछु। र शरीरले गर्ने कर्महरू, जीव हिंसा गर्नु दुराचार हो हैन, अर्काको चाहिँ ज्यान लिनु उ गर्नु के हो त? दुराचार हो। चोर्नु दुराचार हो, अर्काको माल वस्तुहरू चोर्नु, नसोधिकन लिनु दुराचार हो। र काम भोग सम्बन्धी मिथ्या आचरण दुराचार हो। भनेको चाहिँ काम भोग भनेको के त? व्यभिचार, वासना जगाउने हैन, अर्काको श्रीमती अर्काको श्रीमान प्रति नराम्रो खालको मिथ्या दृष्टिहरू राख्ने है, यो पनि दुराचार हो। र वचनले गर्ने कर्महरू, झुटो बोल्नु दुराचार हो, कुरा लगाउनु चुक्ली लगाउनु दुराचार हो, कठोर शब्द प्रयोग गर्नु दुराचार हो, नचाहिँदो गफ गर्नु पनि दुराचार हो हैन। र लोभ गर्नु दुराचार हो, र यो चाहिँ मनबाट हैन, मनबाट चाहिँ लोभ गर्नु दुराचार हो, क्रोध रिस गर्नु दुराचार हो, मिथ्या दृष्टि बेठिक बुझाइ दुराचार हो, हामीले गलत कुराहरू बुझ्नु पनि दुराचार हो हैन। र दुराचारका मूल कारणहरू के के हुन् त? र दुराचारका चाहिँ मूल कारणहरू हुन् लोभ, द्वेष, मोह। मैले अघि पनि भने तपाईहरुलाई, यसको मेन कारण भनेको चाहिँ लोभ, द्वेष, मोह। र त्यसैले म भन्दछु यी दुराचारहरू तीन कारणबाट हुन्छन्, लोभको कारणबाट वा द्वेषको कारणबाट वा मोहको कारणबाट हैन। सदाचार के के हुन् त हैन? सदाचार के के हुन् त भन्दाखेरि शरीरले गर्ने कर्महरू, जीव हिंसा नगर्नु सदाचार हो। अघि तपाईँ गरेको चाहिँ दुराचार भयो, ठ्याक्कै यसको अपोजिट पोजिटिभ। तपाईँले अघि हिंसा गर्नुभयो दुराचार भयो, गर्नु भएन सदाचार भयो हैन। त्यस्तै गरेर नचोर्नु सदाचार हो हैन। काम भोग अथवा व्यभिचार नगर्नु, आफ्नो श्रीमान श्रीमती बाहेक हैन, आफ्नो उसँग चाहिँ बाहेक अरूसँग मिठा उमा नराख्नु, काम भोगमा नफस्नु सदाचार हो। र वचनले गर्ने कर्महरू झुटो नबोल्नु सदाचार हो, कुरा नलगाउनु सदाचार हो, कठोर शब्द प्रयोग नगर्नु सदाचार हो, नचाहिँदो गफ नगर्नु सदाचार हो। अब मनबाट गर्ने कर्महरू लोभ नगर्नु सदाचार हो, क्रोध नगर्नु सदाचार हो, मिथ्या दृष्टिमा नहुनु सदाचार हुन्। र सदाचारका मूल कारणहरू के के हुन् त? अब म सरसर जान चाहन्छु है त। सदाचारका मूल कारणहरू लोभ हुनु, लोभ नहुनु, द्वेष नहुनु र मोह नहुनु। भनेपछि अघि दुराचारको चाहिँ लोभ हुनु, द्वेष हुनु, मोह हुनु, र अहिले सदाचारको चाहिँ के हो त? त्यो कुरा नहुनु, लोभ नहुनु हैन, द्वेष भावना नहुनु है, त्यो चाहिँ तपाईँको चाहिँ के हो त? त्यो चाहिँ के हो त? सदाचार हो हैन। र जो आर्य श्रावक श्रेष्ठ अनुत्तरले रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान अनित्य छ, दुःखदायी छ, अनात्मा आफूले भने जस्तो नहुने छ भनी थाहा पाउँछ, उसमा सम्यक दृष्टि ठिकसँग बुझ्ने क्षमता छ भन्न सकिन्छ हैन। जसले चाहिँ तपाईँको छ नि त्यो कुराहरूलाई बुझेको छ नि त्यो चाहिँ ठिक छ है भन्ने कुरा बुझिन्छ र आफूले पनि त्यसरी छुटाउन सकिन्छ। जो आर्य श्रावक दुःखलाई बुझ्दछ, दुःख उत्पत्ति कारण बुझ्दछ, दुःख नाश हुने बुझ्दछ र दुःख नाश हुने मार्ग बुझ्दछ, ऊ यस समाजको कारणले सम्यक दृष्टि भएको हुन्छ। यो चाहिँ मध्यम निकाय सम्मादिष्टि सूत्रबाट भनिएको छ है त। र यदि कोही यस्तो भन्छन् कि म त्यस बेलासम्म भगवान बुद्धको उपदेश अनुसार आचरण गर्दिन जबसम्म बुद्धले यो बताउनु हुने छैन कि लोक नित्य हो वा अनित्य, लोकको शक्ति सीमित छ वा असीमित छ, जीव र शरीर एउटै हो वा जीव अर्कै शरीर अर्कै, मृत्युपछि तथागत रहन्छ वा रहँदैन। भिक्षुहरू, तथागतले यो भन्दैमा बरु त्यो मानिसहरूले त्यसै गर्नेछ हैन, त्यसै गर्नेछ। जस्तो कि कोही मानिसहरूलाई विषयुक्त बाण लाग्यो र उसका मित्र साथीहरू वा आफन्तहरूले बाण निकाल्न वैद्य कहाँ लान्छन्, लान्छ लाँदैन? लान्छ। त त्यो बाण लागेको मानिसले यसो भन्छन् कि म यो बाण त्यस बेलासम्म निकाल्न दिन्न जबसम्म मलाई यो कुरा थाहा हुँदैन कि त्यो बाण हान्ने मानिस क्षेत्रीय हो वा ब्राह्मण हो, वैश्य हो वा शूद्र हो। भन्छ त? भन्दैन। किनभने मलाई दुख्या छ तर झिक्नु पर्दैन, त्यो चाहिँ को रहेछ हैन, क्षेत्रीय हो कि बाहुन हो कि वैश्य हो कि शूद्र हो भनेर कुरेर बस्छ त? बस्दैन। अथवा उसको नाम के हो, गोत्र के हो, अथवा त्यो बाण हान्ने मानिस अग्लो छ कि पुड्को छ कि ठिक शरीरको छ कि भनेर चाहिँ त्यो बाण लागेको मानिसले यी कुराहरू थाहा पाउँदै पाउँदैन, ऊ त्यसै मर्नेछ। त्यसो भन्दा भन्दा उसले चाहिँ त्यो मान्छे पनि थाहा पाउँदैन, ऊ पनि मर्नेछ, हो कि न? र त्यसकारण आफ्नो भलो चाहने मानिसले विलाप, दुःख र शोक रूपी बाणलाई झिकेर फ्याँक्नु पर्दछ। पर्छ पर्दैन? त्यसै गर्दाखेरि तपाईँहरूले पनि यदि गलत कुराहरू छ भने अहिले नै झिकेर फाल्ने नफाल्ने हो। गलत छ भने त फ्याँकिहाल्नु पऱ्यो नि है, म सोचौँला अनि अर्कोचोटि पनि फेरि एकचोटि गरेपछि बुझाउँला, हुन्छ नि त होइन। एकचोटि अहिले नगर्ने, अब अहिले चाहिँ नबुझ्ने, अर्कोचोटि बुझ्ने भनेपछि त्यो बान राख्ने भने जस्तै भयो। अनि त्यसले गर्दाखेरि फ्याँकिहाल्नु पर्यो। र लोक शाश्वत नित्य छ वा अशाश्वत अनित्य छ, संसार शान्त सीमित छ वा अनन्त असीमित छ, र जीव र शरीर एउटै हो वा जीव अर्कै शरीर अर्कै मृत्युपछि तथागत रहन्छ वा मृत्युपछि तथागत रहँदैन, यस्तो सिद्धान्त रहे तापनि जन्मनु, वृद्ध हुनु, मर्नु, शोक गर्नु, रुनु, पीडित हुनु, चिन्तित हुनु, हैरान हुनु र हर हालतमा चाहिँ भइरहन्छ।
कस्तो हल्ला गरे। ऐ
र म यही जन्मको जीवित अवस्थामा नै यी सबै नाश हुने उपदेश दिन्छु हैन।
यता आइज।
र यी चाहिँ मध्यम निकाय चुल मालुङके सूत्रबाट चाहिँ बताइएको छ। जो अज्ञ नजान्ने पृथकजन साधारण मानिसले श्रेष्ठ पुरुषको सङ्गत गरेको छैन, आर्य श्रेष्ठ धर्मको ज्ञान प्राप्त गरेको छैन, आर्य धर्मको अभ्यास गरेको छैन, सत्पुरुष भलादमीको सङ्गत गरेको छैन, सद्धर्मको ज्ञान प्राप्त गरेको छैन, सद्धर्मको अभ्यास गरेको छैन, त्यस्तो मानिसको मन सत्काय दृष्टि म मेरो भन्ने भावनाले युक्त हुन्छ हैन। जो मान्छेले चाहिँ यस्तो सङ्गत गरेको छैन उसले चाहिँ म मेरो, मलाई, मैले भन्ने चाहिँ घमण्ड हुन्छ हैन। जसले उसले यो जान्दैन कि सत्काय दृष्टि उत्पन्न भएपछि यसबाट उम्कन गाह्रो हुन्छ भन्ने कुरा चाहिँ उसलाई थाहा छ त छैन। र सत्काय दृष्टि धृत भई उसलाई चाहिँ पतनतिर लैजाने बन्धन बन्न सक्छ, उसलाई चाहिँ पतन गर्नेतिर पनि लान सक्छ, तर उसलाई त्यो ज्ञान हुँदैन। र उसको मन विचिकित्सा शङ्काले युक्त हुन्छ। उसको मन शील व्रत परामर्शले व्रत आदि धार्मिक क्रियाकलापलाई मोक्षको उपाय मान्नु युक्त हुन्छ। उसको चाहिँ मन काम वासनाले युक्त हुन्छ। उसको मन क्रोधले युक्त हुन्छ। उसको रिस र धृत भई उसलाई पतनतिर लैजाने बन्धन बन्न जान्छ र उसलाई यो थाहा हुँदैन कि कुन कुरालाई मनमा स्थान दिनु हुँदैन र कस्तो कुरालाई मनमा स्थान दिनुपर्छ। त्यसैले उसले मनमा स्थान दिनु नपर्नेलाई मनमा स्थान दिन्छ र स्थान दिनुपर्नेलाई मनमा स्थान दिँदैन। जुन कुरा मनमा राख्नुपर्ने हो त्यसलाई चाहिँ हटाउँछ, जुनलाई हटाउनु पर्ने हो त्यसलाई चाहिँ राख्छ, उल्टो पाल्टो हुन्छ कि है। र यो चाहिँ उसले अनुचित तरिकाबाट यस्तो विचार गर्दछ कि म भूतकालमा थिएँ कि थिएन, म भूतकालमा के थिएँ, कस्तो थिएँ, म भूतकालमा के के भएर फेरि के के भए, म भविष्यमा हुला कि नहुला, के भएर के हुने हो, अथवा ऊ वर्तमानको सम्बन्धमा पनि सन्देहशील हुन्छ। म छु कि छुइन, म के छु, म कस्तो छु, यो सत्य प्राणी कहाँबाट आउँछ र कहाँ जानेछ। यसले यसरी अनुचित तरिकाबाट विचार गर्नाले उसको मनमा यी छवटा दृष्टिहरू मत सिद्धान्त मध्ये एक दृष्टिमा विश्वास उत्पन्न हुन्छ र अथवा उसले एक कुरालाई सत्य सम्झन्छ, मेरो आत्मा छ वा मेरो आत्मा छैन, वा म आत्माबाट आत्मालाई चिन्दछु वा म अनात्माबाट अनात्मालाई चिन्दछु, वा उसको यस्तो दृष्टि हुन्छ कि जेलाई आत्मा भनिन्छ त्यसैले नै असल वा खराब कर्मको फल भोग्दछ तथा त्यो आत्मा नित्य छ, ध्रुव सत्य छ, शाश्वत छ, अपरिवर्तनशील छ, जस्तो छ त्यस्तै सधैँ रहिरहन्छ र यी सबै मूर्खता मात्र हुन्। यी के हो त? सबै मूर्खता मात्र हुन्। र यदि आत्मा छ भने आत्मासित सम्बन्धित केही चिज हुनुपर्छ, हुनुपर्छ पर्दैन है, तर त्यहाँ हुँदैन। तर वास्तवमा अर्थात् न आत्मा छ न आत्मा सम्बन्धित केही चिज नै पाउन सकिन्छ। त्यसकारण यो संसार छ, म छु, मृत्यु पश्चात त म नित्य रहनेछु, अपरिवर्तन हुनेछु भन्ने आग्रह हठ गर्नु केवल मूर्खहरूको प्रलाप मात्र हो, हैन। म छु हैन, यस मृत्यु पश्चात पनि फेरि म यहाँ चाहिँ रहनेछु, यहाँ घुमिरहनेछ, यहीँ चाहिँ जाँदैन हैन, यहीँ घुमिरहन्छ भन्नु के हो त? मूर्खहरूको प्रलोभन मात्रै हो, त्यो मूर्खहरूको मात्रै है। र यसलाई भनिन्छ दृष्टि सिद्धान्तमा पर्नु। सिद्धान्तको गहनतामा, झाङ्गमा, देखावटमा, फन्डामा तथा बन्धनमा पर्नु। यी सिद्धान्तका बन्धनले बाँधिएको मानिस जसले सत्य धर्म सद्धर्म सुनेको छैन, त्यो जन्म, वृद्धत्व तथा मृत्युबाट मुक्त हुन सक्दैन। न शोक, रोदन, पीडा, चिन्ता, हैरानबाट मुक्त हुन सक्दछ। त्यसैले म भन्दछु ऊ दुःखबाट मुक्त हुँदैन, ऊ चाहिँ दुःखबाट मुक्त हुँदैन। र त्यसरी जसले पण्डित आर्य पुरुषहरूको सङ्गत गर्छ, आर्य धर्मको ज्ञान प्राप्त गरेको छ, आर्य धर्मको राम्रोसँग अभ्यास गरेको छ, सत्पुरुषको सङ्गत गरेको छ, सद्धर्म ज्ञान प्राप्त गरेको छ, सद्धर्म अभ्यासको गरेको छ, उसले यो जान्दछ कि कस्तो कुरालाई मनमा स्थान दिनुपर्छ र कस्तो कुरालाई मनमा स्थान दिनु हुँदैन। यसरी उसले जानेर मात्रै मनमा स्थान दिनुपर्नेलाई स्थान दिएर दिनु नपर्नेलाई स्थान दिँदैन। उसले यो दुःख हो, यो दुःख समुदाय हो, यो दुःख निरोध हो, यो दुःख निरोधको बाटोतिर लैजाने हो भनी राम्रोसँग हृदयगमन गर्दछन्। उसले चाहिँ के छ त, म गलत बाटोमा होइन, मैले चाहिँ सही बाटोमा चाहिँ मेरो आफ्नो उहरूलाई चाहिँ लानुपर्छ भनेर उसले चाहिँ उता उता डोर्याउँछ। र यसलाई यस किसिमबाट हृदयगमन गर्ने व्यक्तिका तीनवटा बन्धनहरू काटिन्छ। तीनवटा व्यक्तिहरू के हुन्छ त? काटिन्छ। के के काटिन्छ त? सत्काय दृष्टि भनेको चाहिँ शरीरलाई नित्य सम्झनु, यसबाट दुई दृष्टि छन्। र क भव दृष्टि, आत्मालाई स्वतन्त्र र नित्य सम्झनु। ख विभव दृष्टि, उच्छेद दृष्टि भने विचिकित्सा भनेको चाहिँ शङ्का है। शील व्रत परामर्श भनेको चाहिँ व्रत आदिद्वारा मोक्ष प्राप्ति हुन्छ भन्ने अन्धविश्वास हैन। हामी व्रतहरू बस्छ नि, यो मलाई पाउँछ भनेर, त्यो चाहिँ अन्धविश्वासमा पर्यो है त। र जसमा यी तीन बन्धनहरू गर्दछन् तिनीहरू सबै श्रोतापन्न धारमा परिसकेका हुन्छन्। उनीहरूको पतन असम्भव हुन्छ, उनीहरूको सम्बोधि प्राप्त निश्चित हुन्छ। जसले चाहिँ यसलाई तीनटा उसलाई चाहिँ बन्धनलाई काटेको हुन्छ नि, तिनीहरू चाहिँ श्रोतापन्न उस आधार श्रोतापन्न धारमा परेको हुन्छ। श्रोतापन्न भनेको सुनेर जानेको है, अब एउटा चाहिँ तपाईँ आफूले जानेको हुन्छ हैन, त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँहरूले के गरेर जाने त, वापाद्वारा चाहिँ सुनेर हैन, वापाले चाहिँ तपाईँलाई सुनाएर भनेको जाने पनि तीनटा बन्धन चाहिँ काटिन्छ अरे हैन। र पथव्या एकरजेन सगस्स गमनेन वा सब्बलोकाधि पञ्चेन सोतापत्ति फलं वरं, अर्थात् पृथ्वीको सारा राज्य वा स्वर्ग जाने भाग्य अथवा संसारको अधिपत्य भन्दा श्रेष्ठ छ श्रोतापन्न फल हैन। यो चाहिँ तपाईँको श्रोतापन्न भने सुनेको फल चाहिँ धेरै नै राम्रो छ है, श्रेष्ठ छ भन्नुभएको छ है त। र वास्तवमा जसको म बुद्धप्रति धृत विश्वास छ उसको श्रोतापन्न प्रति फल प्राप्त गर्छन्, ऊ श्रोतापन्नमा प्रवेश गर्दछन्। र त्यसकारण म भन्दछु सम्यक दृष्टि दुई प्रकारका छन्, दान र यज्ञ यज्ञादिको फल निर्थक छैन, असल र खराब कार्य सुकृत दुष्कृत कर्म हो, कर्मको फल र विपाक भोग्नु पर्दछ। यी लोक र परलोक छ, आमा बाबु छन्, औपपातिक अयोनिज देव आदि प्राणी छन्, सत्य प्राप्त गर्ने सत्यरुद्ध श्रमण ब्राह्मणहरू छन् र ये जसले यही लोक र परलोकमा स्वयं जानेर साक्षात्कार गर्दछन् र अरूलाई पनि बुझाइदिन्छन्। यस्तो विचार वा भावनालाई श्रासव लौकिक सम्यक दृष्टि भनिन्छ। यसबाट सांसारिक सुखद परिणाम र फल प्राप्त हुन्छ। जसको विद्या र बुद्धि आर्य मार्गसँग श्रोतापति, सकृदागामी, अनागामी, अरहत सम्यक सम्बन्ध युक्त छन्, आर्य चित्तयुक्त अनाश्रव चित्त छन् र जसले संसारबाट विमुख भई सच्चा मार्गको गवेषण गर्दछन्, यसैलाई अनाग्रस सम्यक दृष्टि भनिन्छ हैन त। बुझ्नु भएको छ नि? र यसरी मिथ्यालाई चाहिँ मिथ्या, सम्यकलाई चाहिँ सम्यक भनी बुझेर मिथ्या दृष्टिलाई नाश गरी सम्यक दृष्टि प्राप्तिको निम्ति उद्योग गर्दछ। जसले सम्यक व्यायामद्वारा स्मृतिपूर्वक मिथ्या दृष्टिलाई छोड्छ र स्मृतिपूर्वक सम्यक दृष्टि ग्रहण गर्दछ। यस प्रकार यी तीन धर्म सम्यक दृष्टि र सम्यक व्यायाम, सम्यक स्मृतिले सम्यक दृष्टिको अनुगमन गर्दछ। र यदि कसैले तथागत कुन दृष्टिको हो भनी सोधेमा उनीहरूलाई यसरी जवाफ दिनुपर्छ है। तपाईले जवाफ दिने कुरा यदि हैन, यदि कसैले तथागत को कुन दृष्टिको हो भनी सोधेमा उनीहरूलाई चाहिँ यसरी जवाफ दिनु पर्दछ भनेर तपाईहरूलाई सिकाएँ है त। तथागत सबै दृष्टि सिद्धान्तबाट मुक्त छ, किनभने तथागतलाई कुनै कुरा थाहा छ कि यो रूप हो, यो रूपको समुदाय हो, यो रूपको निरोध हो, यो वेदना हो, यो वेदनाको समुदाय हो, यो वेदनाको निरोध हो, यो संज्ञा हो, यो संज्ञाको समुदाय हो, यो संज्ञाको निरोध हो, यो संस्कार हो, यो संस्कारको समुदाय हो, यो संस्कारको निरोध हो, यो विज्ञान हो, यो विज्ञानको समुदाय हो, यो विज्ञानको निरोध हो। यसकारण म भन्दछु कि सबै मान, घमण्ड, अस्तित्व, अहंकार, अभिमान र मेरो भन्ने भावनाको नाशबाट, विरागबाट, त्यागबाट, उपादान नहुनाको कारणले तथागत विमुक्त भइसकेको हो रे हैन। तीनचोटि साधु गर्नु, साधु साधु।
साधु साधु साधु।
र तथागत उत्पन्न भएपछि भए पनि नभए पनि यो सधैँ यस्तै रहिरहन्छ कि सबै संस्कारहरू अनित्य हुन्। जसरी रूप अनित्य छ, वेदना अनित्य छ, संज्ञा अनित्य छ, संस्कार अनित्य छ र विज्ञान अनित्य छ। तथागत उत्पन्न भए पनि नभए पनि यी सबै यस्तै भइरहन्छन् कि सबै संस्कारहरू दुःख हुन्। जसरी रूप दुःख हो, वेदना दुःख हो, संज्ञा दुःख हो, संस्कार दुःख हो र विज्ञान दुःख हो, विज्ञान दुःख हो। र तथागतको उत्पन्न भए पनि नभए पनि यी सबै यस्तै भइरहन्छ कि सबै धर्महरू स्वभाव अनात्मा हुन्। जसरी रूप अनात्मा हो, वेदना अनात्मा हो, संज्ञा अनात्मा हो, संस्कार अनात्मा हो र विज्ञान अनात्मा हो। र पण्डितहरूको भनाइ छ कि रूप नित्य छैन, ध्रुव सत्य छैन, शाश्वत छैन, अपरिवर्तनशील छैन। म पनि त्यही कुरा भन्दछु। त्यस्तै वेदना, संज्ञा, संस्कार र विज्ञान नित्य छैन, ध्रुव छैन, शाश्वत छैन, अपरिवर्तनशील छैन। म पनि त्यही कुरा दोहोर्याउँछु। तथागतले यस किसिमबाट बोलेर उपदेश गरी विभाजन गरी खोलेर देखाउँदा पनि यदि कसैले बुझ्दैन देख्दैन भने यी मूर्ख पृथकजन, साधारण व्यक्ति, अन्धा, आँखा नहुने, नबुझ्ने, नदेख्नेहरूको निम्ति म के गरौँ है? नबुझ्नेहरूलाई के गरौँ त? अब के गरेर काम छ त? कामै छैन। यो कुरो बिल्कुल असम्भव छ र यसको निम्ति बिल्कुलै अपेक्षा गर्न सकिन्न कि कोही आँखा भएको मानिसले कुनै पनि धर्मलाई आत्मा स्वरूप ग्रहण गरोस्। आँखा नभएको मान्छेले त्यो त्यसलाई बुझ्न सक्छ र देख्न सक्छ त सक्दैन नि, उसले बुझ्दै बुझ्दैन है। र यदि कसैले वेदना मेरो आत्मा हो भन्यो भने उसलाई यो कुरो भन्नुपर्छ कि वेदना तीन प्रकारका हुन्छन्, सुख वेदना, दुःख वेदना र असुख अदुःख वेदना। यी तीन प्रकारका वेदना मध्ये ऊ कुन वेदनालाई आत्मा ठान्दछन् भनेर क्वेसन गरेको छ है त। किनभने भिक्षुहरू जुन बेला कसैले सुख वेदनाको अनुभूति गर्छन् त्यस बेला उसलाई न दुःख वेदनाको अनुभव हुन्छ न सुख असुख अदुःख वेदना हुन्छ। त्यस बेला उसले केवल सुख वेदनाको नै अनुभव गर्दछन्। भने जुन बेला कसैले दुःख वेदनाको अनुभव गर्दछ त्यस बेला उसलाई न दुःख वेदनाको अनुभव हुन्छ न असुख अदुःख वेदनाको। त्यस बेला उसले केवल दुःख वेदनाको नै अनुभव गर्दछ। जुन बेला कसैले असुख अदुःख वेदनाको अनुभव गर्दछ त्यस बेला उसलाई न सुख वेदनाको अनुभव हुन्छ न दुःख वेदनाको अनुभव हुन्छ।
छ नै भयो।
त्यस समयमा उसले केवल असुख अदुःखको वेदनाको मात्र अनुभव गर्दछन्। र यी तिनै वेदना अनित्य छन्, परिवर्तनशील छन्, प्रत्ययद्वारा उत्पन्न र क्षय हुने हुन् र व्यय हुने हुन् र विराग प्राप्त हुने खालका छन्, निरोध प्राप्त हुने खालका छन्। यी तीन वेदना मध्ये कुनै एकको अनुभव गर्दाखेरि कसैलाई पनि यस्तो हुन्छ कि यो आत्मा हो, फेरि यो वेदना निरोध हुने बेलामा उसलाई यस्तो लाग्दछ कि मेरो आत्मा नष्ट भइरहेको छ। यस किसिमले उसले आफ्नै अगाडि अनित्य सुख दुःखमय उत्पन्न तथा विनाश हुने आत्मा देख्दछ। यदि कोही भन्दछ मेरो वेदना आत्मा होइन, आत्माको अनुभूति पनि होइन भन्ने उसलाई यो सोध्नु पर्दछ कि आयुष्मान, जहाँ कुनैको अनुभूति नै छैन त्यस विषयमा यो कसरी हुन सक्छ कि म यो आत्मा हुँ? तर यदि कोही यसो भन्छन् कि न मेरो वेदना आत्मा हो, न मेरो आत्माको अनुभूति नै हुन सक्छ, तर मेरो आत्मा अनुभव गर्दछ, मेरो आत्माको स्वभाव गुण हो वेदना, त्यसो भए उसित सोध्नुपर्छ कि आयुष्मान, यदि सबै वेदनाको पूर्णतया निरोध हुन्छ भने कुनै एक वेदना पनि रहँदैन। त्यसो भए के कुनै पनि एक वेदना नभइकन यसो हुन्छ कि यो आत्मा म नै हुँ भनेर क्वेसन गरेको छ। फेरि यदि कसैले मन आत्माको भन्छ भने यो पनि ठिक छैन, किनभने मनको उत्पत्ति र निरोध दुवै देखिन्छ। जसको उत्पत्ति र निरोध दुवै देखिन्छ, त्यसलाई चाहिँ आत्मा भन्दा मान्दा यसरी पनि मान्नु पर्छ कि मेरो आत्मा उत्पन्न हुन्छ र मृत्यु हुन्छ। यस कारण मन आत्माको यो कुरो ठिक छैन, मन अनात्मा हो। फेरि यदि कसैले धर्म मनको विषय आत्मा हो भन्छ भने यो पनि ठिक छैन, किनभने धर्मको उत्पत्ति र निरोध दुवै देखिन्छ। जसको उत्पत्ति र निरोध दुवै देखिन्छ त्यसलाई आत्मा मान्दा यो पनि मान्नु पर्छ कि मेरो आत्मा उत्पन्न हुन्छ र मृत्यु हुन्छ। यसकारण धर्म आत्माको यो ठिक छैन, धर्म अनात्मा हो। र फेरि यदि कसैले मनोविज्ञान आत्मा हो भन्छ भने यो पनि ठिक छैन, किनभने मनोविज्ञानको उत्पत्ति र निरोध दुवै देखिन्छ। जसको उत्पत्ति र निरोध दुवै देखिन्छ त्यसलाई चाहिँ आत्मा मान्दा यो मान्नुपर्छ कि मेरो आत्मा उत्पन्न हुन्छ र नाश हुन्छ। यसकारण मनोविज्ञान आत्मा हो यो ठिक छैन, मनोविज्ञान अनात्मा हो। र यो ठिक छ कि जो मानिसले सद्धर्म सुनेको छैन उसले चार महाभूतबाट बनेको शरीरलाई नै आत्मा सम्झोस्, तर चित्तलाई होइन, किनभने चार महाभूतबाट बनेको शरीर 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष र 5 वर्ष, 6 वर्ष र 7 वर्षसम्म पनि एकै जस्तो त्यही जस्तो पहिलेको जस्तो भान हुन्छ। तर जसलाई चित्त भनिन्छ, मन भनिन्छ, विज्ञान भनिन्छ, त्यो रातमा अर्कै उत्पन्न हुन्छ तथा निरोध हुन्छ, फेरि दिनमा अर्कै, अर्थात् स्थायी रहँदैन, क्षण क्षणमा बदलिरहन्छ। यसकारण यसलाई चाहिँ राम्रोसित बुझेर यथार्थ रूपमा यसरी बुझ्न पर्दछ कि जति पनि रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान छन् ती चाहे भूतकाल होस् वा वर्तमानकाल होस् र भविष्यकालको, चाहे ती आफूभित्रको होस् वा बाहिरको, चाहे स्थूल होस् वा सूक्ष्म सानो, चाहे असल होस् या खराब, चाहे नजिक होस् टाढा, ती न मेरा हुन्, न ती म हुँ, न ती मेरा आत्मा हुन्। र यदि कसैले मलाई तिमीहरू पहिलेको थियौ कि थिएनौ, तिमी पनि हुन्छौ कि हुँदैनौ, अहिले तिमी छौ कि छैनौ भनी सोधेमा म उसलाई यसरी जवाफ दिनेछु कि म पहिले थिएँ कि थिएन यसरी सोध्ने होइन, म पहिले पछि हुनेछु वा हुने छैन यसरी सोध्ने होइन, म अहिले छु वा छैन यसरी सोध्ने होइन। जसले प्रतीत्य समुत्पाद प्रत्ययबाट उत्पत्ति हुने नियम बुझ्दछ उसले धर्म बुझ्दछ। जसले धर्म बुझ्दछ उसले प्रतीत्य समुत्पादलाई बुझ्दछ। जस्तो कि गाईबाट दुध, दुधबाट दही, दहीबाट मखन नौनी, मखनबाट घिउ, घिउबाट माडा हुन्छ र जुन बेला दुध हुन्छ त्यस बेला त्यसलाई न दही भनिन्छ, न मखन, न घिउ, न घिउको भाँडा। जुन बेला त्यो दही बन्छ त्यस बेला त्यसलाई न दुध भनिन्छ, न मखन भनिन्छ, न घिउ भनिन्छ, न घिउको भाँडा। यस प्रकार भिक्षु नातिहरू, जुन बेला मेरो भूतकालको जन्म थियो त्यस बेला मेरो भूतकालको जन्म नै सत्य थियो, वर्तमान र भविष्यकालको जन्म असत्य हो। जुन समय मेरो भविष्यकालमा जन्म हुनेछ त्यस बेला मेरो भविष्यकालको जन्म नै सत्य हुनेछ। यो वर्तमान र भूतकालको जन्म असत्य हो। जुन बेला अहिले मेरो वर्तमानको जन्म छ यस बेला मेरो यही जन्म नै सत्य हो, भूतकाल र भविष्यकालको जन्म असत्य हो। र यो अलौकिक संसारिक संज्ञा हो, अलौकिक निरुक्ति हो, अलौकिक व्यवहार हो। र यो अलौकिक प्रज्ञप्तिहरू नियम विधान हुन् र यिनीहरूलाई चाहिँ तथागतले व्यवहार गर्छन् तर यिनीहरूमा फस्दैनन्। र जसले रूप वेदना संज्ञा वेदना यिनीहरूलाई यथार्थ बुझ्दैनन्, यी कुराको उत्पत्ति नाश र नाश हुने उपाय विश्वास गर्दैन, त्यस बेलासम्म तथागत मृत्युपछि पनि हुन्छ वा हुँदैन भन्ने कुरा धारणामा लागिरहन्छन्। र जीव र शरीर भिन्न भिन्नै हुन्, यस्तो मत सिद्धान्त रहेसम्म श्रेष्ठ जीवन बिताउन सकिँदैन। फेरि जीव आत्मा र शरीर दुवै एकै हो जस्तो सिद्धान्त रहेसम्म पनि श्रेष्ठ जीवन बिताउन सकिँदैन। यसकारण यी दुवै अतिवादीलाई छोडी तथागतले बीचको धर्मको उपदेश दिनुहुन्छ। ती उपदेश हुन् अविद्याको कारणले संस्कार, संस्कारको कारणले विज्ञान, विज्ञानको कारणले नामरूप, हैन, नामरूपको कारणले छ आयतन, छ आयतन भनेको आँखा कान नाक जिब्रो शरीर मन, हैन, र द्वार आँखाहरू आदि इन्द्रियहरू छ आयतनको कारणले स्पर्श, स्पर्शको कारणले वेदना, वेदनाको कारणले तृष्णा, तृष्णाको कारणले उपादान र उपादानको कारणले चाहिँ भव, भवको कारणले जन्म, जन्मको कारणले वृद्ध अवस्था, वृद्ध अवस्थाको कारणले मृत्यु र मृत्यु पछाडिबाट शोक, रोदन, दुःख, मानसिक चिन्ता तथा हैरानी हुन्छ, हैन। र यस प्रकारले यी सबै दुःख, स्कन्ध, रूप, वेदना र संज्ञा विज्ञान उत्पन्न हुन्छ र यसैलाई प्रतीत्य समुत्पाद चाहिँ भनिन्छ। अविद्या नै सम्पूर्ण विरागबाट, निरोधबाट संस्कारको निरोध हुन्छ। संस्कारको निरोधबाट विज्ञानको निरोध, विज्ञानको निरोधबाट नामरूपको निरोध, नामरूपको निरोधबाट छायतनको निरोध, छायतनको निरोधबाट स्पर्श निरोध, स्पर्शको निरोधबाट वेदनाको निरोध, वेदनाको निरोधबाट उपादानको निरोध, उपादानको निरोधबाट भवको निरोध र भवको निरोधबाट जन्म निरोध, जन्मको निरोधबाट वृद्धत्व, शोक, रोदन, दुःख, मानसिक चिन्ता तथा हैरानीको निरोध हुन्छ। यस प्रकार यी साराका सारा दुःख स्कन्ध नै स्कन्धको निरोध हुन्छ। भनेपछि जति पनि हाम्रो यो आँखा, कान, नाक, जिब्रो, शरीर, मनको जुन स्कन्धहरू छन् यहाँ नै निरोध हुन्छ। र जुन प्राणीहरूमा अविद्याको पर्दा हुन्छ, जो तृष्णाको बन्धनले बाँधिएका हुन्छन्, ती जहीँ तहीँ आसक्त भइरहन्छ र यसरी नै उनीहरूको बारम्बार जन्म लिनु पर्दछ। र जुन कर्मले लोभको परिणाम हो, लोभको कारणबाट गरिन्छ, लोभको कारणबाट चाहिँ उत्पन्न भएको हुन्छ। यसो हुँदा प्राणी जहाँ जहाँ जन्म हुन्छ त्यो कर्म त्यहाँ त्यहाँ परिपक्व हुन्छ। र जुन कर्म देशको परिणामको देशको कारणबाट गरिन्छ, देशको कारणबाट उत्पन्न हुन्छ, यसो हुँदा प्राणीको जहाँ जहाँ जन्म हुन्छ त्यो कर्म त्यही त्यही नै परिपक्व हुन्छ। जुन कर्म मोहको परिणामको मोहको कारणबाट गरिन्छ, मोहको कारणबाट उत्पन्न हुन्छ, यसो हुँदा प्राणी जहाँ जहाँ जन्म हुन्छ त्यो कर्म त्यही त्यही परिपक्व हुन्छ। जहाँ ती कर्महरू परिपक्व हुन्छ त्यहाँ ती कर्महरूको फल यस जन्म वा अरू कुनै जन्ममा भोग्नु पर्दैन। र अविद्याको नाश र विद्या उत्पन्न भई तृष्णा निरोध भएपछि पुनर्जन्म हुँदैन। जुन कर्म अलोभ परिणाम हो, अलोभको कारणबाट गरिन्छ, अलोभबाट उत्पन्न हुन्छ। जुन कर्म अक्रोधको परिणामको हो, अक्रोधको कारणबाट गरिन्छ, अक्रोधको उत्पन्न हुन्छ। जुन कर्म अमोहको परिणाम हो, अमोहको कारणबाट गरिन्छ, अमोहबाट उत्पन्न हुन्छ। ती कर्म लोभ, क्रोध, मोह नभएपछि स्वतः नाश हुन्छ र जडैदेखि उखेलिन्छ। शिर काटेको ताडको रुख जस्तो हुन्छ, बिल्कुल नष्ट हुन्छ, फेरि उत्पन्न हुन सक्दैन। र यस अर्थमा यदि कसैले श्रमण गौतम उच्छेदवादी हुन्, उच्छेदवादको उपदेश दिन्छन्, शिष्यहरूलाई उच्छेदवादको चाहिँ शिक्षा दिन्छन् भनेमा उनीहरूले ठिकै भनेका हुन्। म राग, द्वेष, मोह तथा अनेक प्रकारका पाप कर्म सम्बन्धी उच्छेदवादको उपदेश गर्छु। र यसरी चाहिँ तपाईँको हाम्रो अझै यहाँ छ। अब यसलाई चाहिँ हामी भोलि फेरि जोड्नेछौँ। आज अलिकति समय भयो, भोलि चाहिँ हामी सम्यक सङ्कल्पबाट हामीले अगाडि बढाउने जुन तपाईँहरूलाई
हुन्छ बाजे, लामखुट्टेले पनि टोकेर मार्नु।
र सम्यक ऊबाट चाहिँ हामीले अगाडि बढाउने जुन तपाईँहरूलाई चाहिँ यो गराउँदै होइन, अहिले चाहिँ हामी थोरै चंक्रमण यहाँ गर्छौँ है। चंक्रमण हामीले चाहिँ ध्यान गरेर हामी अनि यहाँबाट निक्लिन्छौँ है त। ल, अब त्यसो हो भने हामी अहिले चाहिँ तीनचोटि साधुकार गर्दै हजुर, साधु यसरी यतै बाबु, साधु साधु है। ल, अब हामी उठौँ, यहाँ चंक्रमण ध्यान गरौँ, अनि त्यसपछि जाउँ। यसरी सुन पानी छर्किदिनु होला हजुर। ल, अब चाहिँ हामी यहाँ चाहिँ चंक्रमण ध्यान गर्न गइराखेका छौँ। र चंक्रमण ध्यानको बारेमा चाहिँ हामीले चाहिँ प्रायः जस्तो दिनदिनै जस्तो गरेर राखेका छौँ र उहाँहरूलाई सायद थाहा भइसक्यो होला। र अब चंक्रमण ध्यानको लागि चाहिँ हजुरहरू यहाँ आउनु पर्यो, यता आइदिनु होला। ल आउनुहोस् त, यहाँनिर बसौँ। ल, चंक्रमण ध्यानमा चाहिँ तपाईँहरू चाहिँ दायाँ बसिदिनु होला। यतापट्टि यो अस्तिकै जस्तो यो कोठा कोठाबाट हिँड्ने है त, यहाँबाट यो कोठा कोठाबाट हामी घुम्ने। ल, यहीँ हिँड्नु है त, हामी चौडीमा हिँड्ने कि यहाँ हिँड्ने? ल आउनुहोस् त, आउनुहोस्, अलि माथि बाँध्नुहोस्, त्यो तपाईँको त्यो चिबर लाउनुहोस् त, त्यो हजुर चिबर लाउनु होला, हो त्यसरी लाउनुहोस्। ल हाल्नुहोस्, तलबाट हाल्नु, उताबाट हजुर।
जेठो त अगाडि हुन्छ नि।
हुन्छ, जेठो अगाडि बस्नु न त, अस्ति कान्छालाई थियो। ल न त है, अलिकति अगाडि। ल, अब हामी सुरु गरौँ है त। चंक्रमण ध्यानको बारेमा तपाईँहरूले अस्ति ध्यान पनि गर्नु भएको छ होइन, यो चाहिँ जो विपश्यना ध्यान पनि गर्नु भएको छ होइन। म खुट्टा उचाल्दैछु भन्यो भने मनले के भने त त्यसलाई पनि महसुस गर्ने, खुट्टा उचालेको पनि हेर्ने मन मनबाट त्यहाँ कस्तो महसुस हुन्छ होइन। अनि यसलाई चाहिँ तपाईँको तीन भाग पनि लाउन सकिन्छ, उचालेको एक भाग, सारेको एक भाग, राखेको एक भाग, अस्ति सुन्नुभयो नि। अनि अर्को एउटा चाहिँ के छ त, दुई भागमा पनि बाँड्न सकिन्छ, उचालेको राखेको, उचालेको राखेको है। त्यसलाई चाहिँ म खुट्टा उचाल्दैछु भनेर जान्नु पर्यो तपाईँहरूले है त, म राख्दैछु भनेर जान्नु पर्यो। ठिक छ, सुरु गरौँ। ल त्यसो भए हामी अहिले चंक्रमण ध्यानको लागि चाहिँ हामी यहाँ अगाडि बढिरहेका छौँ। र हाम्रो अहिले यहाँ थोरै तपाईँहरूलाई यहाँ थोरै रोके, हामीसँग यहाँ चाहिँ हाम्रो थियर टी बिरी इच भन्ने भन्तेज्यू पनि पाल्नु भएको छ। भन्तेज्यूमा वन्दना, भन्तेज्यू वन्दना। र हाम्रो अरिया न्यायका गुरुमाज्यू पनि पाल्नु भएको छ, गुरुमाज्यूमा पनि सादर पञ्चधोक वन्दना। थोरै मैले चाहिँ यहाँ उहाँहरूलाई आफूले जाने बुझेको यो चंक्रमण ध्यानमा कोसिस गराएको पनि मैले गुरुबारमा जानकारी गराउन चाहन्छु। र सम्पूर्ण यहाँ पाल्नुभएका धम्ममित्रहरूमा पनि दिनानुदिनको शुभ मङ्गल सब्ब मङ्गलम भन्न चाहन्छौँ। र थोरै तपाईँहरूले चाहिँ दुई भागमा बाँड्नु होला है त, खुट्टा उचालेको र राखेको है। सुरु गरौँ। ल, म सुरुमा भगवान बुद्धलाई वन्दना गर्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तिनै लोकशास्त्र शील समाधि प्रज्ञाले सम्पन्न हुनुभएका अरहं सम्मा सम्बुद्धमा वन्दना। र यहाँ पाल्नुभएका भिक्षु भन्ते गुरुमामा सादर पञ्चदोक वन्दना। र विभिन्न ठाउँबाट जोडिरहनु हुने धम्ममित्रहरूमा पनि एक मुष्टमा सब्ब मंगलम भन्दै अब म यो कार्यक्रम अगाडि बढाउन लागि गुरुमा भिक्षुमा ज्यूमा चाहिँ अनुमति चाहन्छु। सुरु गरौँ। ल, म अलि सिधै बस्नु होला। अब मनमा सोच्नुहोस्, मलाई खुट्टा उचाल्न मन लाग्यो हैन, तपाईले दाहिने खुट्टा है त, दाहिने खुट्टादेखि सुरु गरौँ। मलाई दाहिने खुट्टा उचाल्न मन लाग्यो, मैले दाहिने खुट्टा उचालेँ, मैले दाहिने खुट्टा अगाडि टेकेँ, मैले बायाँ खुट्टा उचाल्दैछु, बायाँ खुट्टा उचाल्दैछु, बायाँ खुट्टा अगाडि सार्दैछु, बायाँ खुट्टा अगाडि सार्दैछु, बायाँ खुट्टा अगाडि टेकेँ। अब यसरी नै ल, खुट्टा उचाल्दैछु, अगाडि सार्दैछु, टेक्दैछु, खुट्टा उचाल्दैछु, सार्दैछु, टेक्दैछु, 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 उचाल्दैछु, सार्दैछु, टेक्दैछु। र यसरी तपाईँ मोडमा आउँदाखेरि पनि मलाई घुम्न मन लाग्यो भन्ने र घुम्दाखेरि पनि घुमेको चाहिँ उ गर्ने है त। घुम्दाखेरि पनि मनबाट म घुम्दैछु भन्ने राख्ने है। ल, उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछु, सार्दैछु, टेक्दैछु। मैले जे जे भनेको त्यो फलो गर्न। उचाल्दैछु भन्दाखेरि यसो उचाल्ने है, सार्दैछु भन्दा सार्ने, टेक्दैछु भन्दा टेक्ने है त। उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछु। माइलाले अलिक कुरो बुझेन है। उचाल्दैछु भन्दाखेरि यसरी उचाल्ने, सार्दैछु भन्दाखेरि यसरी सार्ने, टेक्दैछु भन्दा टेक्ने है। मेरो मुख सँगसँगै बोली सँगसँगै जान। उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछु, सार्दैछु, टेक्दैछु। र हजुरले चाहिँ जुन दायाँ खुट्टा उचाल्दैछ भने दायाँ खुट्टातिर मन लाने, बायाँ खुट्टा उचाल्दा बायाँ खुट्टातिर। मैले चाहिँ उचाल्दैछु भनेर मात्रै गाइड गरेँ है त। उचाल्दैछु, सार्दैछु, टेक्दैछु, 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 उचाल्दैछु, सार्दैछु, टेक्दैछु। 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 उचाल्दैछु भन्दाखेरि उचालिराख्ने है, सार्दैछु भन्दाखेरि यस्तो गर्ने है, टेक्दैछु झ्याप जाने ल। उचाल्दैछु, सार्दैछु, टेक्दैछु। उचाल्दैछु, सार्दैछु, टेक्दैछु। उचाल्दैछु, सार्दैछु, टेक्दैछु। सम्यकमा है, होसमा लानु होला बिस्तारै। उचाल्दैछु, सार्दैछु, टेक्दैछु। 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 मेरो आवाज सँगसँगै जानु होला है त। उचाल्दैछु, सार्दैछु, टेक्दैछु। उचाल्दैछु, सार्दैछु, टेक्दैछु। उचाल्दैछु, मैले नभने नसार्नु होला। उचाल्दैछु, मैले नभने नसार्नु होला। उचाल्दैछु, उचालिराख्नु होला। सार्दैछु, टेक्दैछु। उचाल्दैछु, सार्दैछु, टेक्दैछु। यसरी जाने है त। उचाल्दैछु, सार्दैछु, टेक्दैछु। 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 मलाई घुम्न मन लाग्यो, म घुम्दैछु। उचाल्दैछु, सार्दैछु, टेक्दैछु। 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 उचाल्दैछु, सार्दैछु, टेक्दछौँ। घुमेको पनि याद गर्ने है मनले। उचाल्दैछु, सार्दैछौँ, टेक्दैछु। उचाल्दैछौँ, सार्दैछु, टेक्दैछु। उचाल्दैछौँ, सार्दैछु, टेक्दैछु। उचाल्दैछु, सार्दैछौँ, टेक्दैछु। उचाल्दैछु, सार्दैछु, टेक्दैछु। उचाल्दैछु, सार्दैछु, टेक्दैछु। उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछु। उचाल्दछौँ, सार्दछौँ, टेक्दछु। उचाल्दछु, सार्दछु, टेक्दछु। उचाल्दैछु, सार्दैछु, टेक्दैछु। उचाल्दैछु, सार्दैछु, टेक्दैछु। मलाई दायाँ घुम्न मन लाग्यो, घुम्नु होला। उचाल्दैछु, सार्दैछौँ, टेक्दैछु। उचाल्दैछु, सार्दैछु, टेक्दैछु। उचाल्दैछु, सार्दैछौँ, टेक्दैछु। उचाल्दैछु, सार्दैछौँ, टेक्दैछु। उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछौँ। उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछु। उचाल्दैछु, सार्दैछु, टेक्दैछु। उचाल्दैछु, सार्दैछु, टेक्दैछु। उचाल्दैछु, सार्दैछु, टेक्दैछु। उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछु, उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछु, उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछौँ, उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछौँ, सार्दैछु, टेक्दैछु, उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछौँ, सार्दैछौँ, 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 टेक्दैछौँ। मलाई दायाँ घुम्न मन लाग्यो भन्ने है मनले पनि। उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछु, उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछौँ, उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछु, उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछु, उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछु, उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछु, उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछौँ, सार्दैछौँ, टेक्दछौँ। दायाँ घुम्न बायाँ घुम्न मन लाग्यो, उचाल्दै दायाँ कि बायाँ हो? बायाँ, बायाँ। यहाँ आउँदाखेरि चाहिँ बायाँ घुम्न मन लाग्यो भनेर मनले नै घुमाउने है, अनि मात्रै खुट्टा उठाउने। ल, र उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछौँ, उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछौँ, उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछौँ, उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछौँ, उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछु, उचाल्दैछु, सार्दैछु, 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 टेक्दैछु, उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछौँ। दायाँ घुम्न मन लाग्यो, उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछौँ। यता दायाँ घुम्न मन लाग्यो भनेर घुम्ने है। उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछौँ, उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछौँ, उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछु, उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछौँ, उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछु, उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछौँ, उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछु, उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछु, सार्दैछु, टेक्दैछु, उचाल्दैछौँ, सार्दैछौँ, टेक्दैछौँ। र अहिले चाहिँ सिधा बन्नु मन लाग्यो, सिधा बस्न मन लाग्यो, दुईटा खुट्टा सिधा लान्न, सिधा बस्न मन लाग्यो भनेर मनले नै उभिन मन लाग्यो, उभिन मन लाग्यो, म उभिँदैछु, म उभिँदैछु होइन। मनमा जे जे छ त्यसरी नै जान्ने है त। हजुरले जसरी बस्नु भएको छ वर्तमानलाई बुझ्ने। अहिले तपाईँहरूलाई उभिँदाखेरि कस्तो महसुस छ, अघि हिँड्दाखेरि कस्तो त्यस्तो भनेर जान्ने। ल, आजलाई चाहिँ यो चंक्रमण, जुन यो चंक्रमण ध्यान चाहिँ आजलाई यति नै अभ्यास गरौँ, फेरि हामी भोलि गर्नेछौँ होइन। र त्यसले गर्दाखेरि अब यो चाहिँ हामीले कोसिस गर्नु, यसलाई चाहिँ जान्नु हो होइन। यसरी मेडिटेसन ध्यान गर्नु भनेको चाहिँ वर्तमानलाई बुझ्नु हो। त्यही भएर भगवान बुद्धले चाहिँ भविष्यमा नसोच्नु, भूतकाललाई पनि नसम्झिनु र वर्तमानलाई जिउने भनेपछि होसमा खानु, होसमा सुत्नु, जबसम्म जागृति रहिरहन्छ तबसम्म चाहिँ हामीले यो ध्यानलाई होसमा रहिरहनु पर्छ भनेको छ है त। ल आजलाई चाहिँ हामी यो चाहिँ चंक्रमण ध्यानलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, ल साधु साधु साधु। ल अहिलेलाई चाहिँ जाउँ। ल एकदम धेरै धेरै साधुवाद छ। र अहिले चाहिँ हामी यहाँ स्कुलको प्राङ्गणमा छौँ। यहाँ चाहिँ हामीले थोरै यो बाबुहरूलाई चाहिँ, यो कर्ताहरूलाई अथवा उपासकहरूलाई चाहिँ यो चंक्रमण ध्यान गराएँ। र यहाँ जति पनि पाल्नुभएका हाम्रा श्रद्धेय गुरुवर भिक्षु भन्ते गुरुबामा सादर पञ्चधोक वन्दना फेरि पनि गर्न चाहन्छौँ। र हाम्रो महानाम भिक्षु भन्तेज्यू पनि पाल्नु भएको छ, भन्तेज्यूमा पनि सादर पञ्चधोक वन्दना। र थोरै आफूले जाने बुझेको जति कोसिस गरिरहेको छु भनेर पनि मैले श्रद्धेय गुरुवर भन्तेज्यूहरूमा जानकारी गराउन चाहेँ। र कतिपय कुराहरू कमी कमजोरी होला, यसमा क्षमा माग्न चाहन्छौँ। सबै कुराहरू पूर्ण त हुँदैन, मैले जति बुझेको छ त्यो चङ्क्रमणमा गराएर मेडिटेसन पनि गरेर राखेको छौँ एक एक घन्टासम्म। यो चाहिँ गरेर चाहिँ यो चाहिँ हजुरको के को लागि गरिरहेछ त भन्दाखेरि उहाँको आमा चाहिँ बित्नु भएको छ, तेलीमाया आले मगर। उहाँको उसमा चाहिँ उहाँहरू पुण्य गर्दै हुनुहुन्छ र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई यो बिचमा चंक्रमण ध्यान पनि आफूले बुझे जति चाहिँ मैले गरिराखेको जानकारी गराउँदै जति पनि हाम्रो यहाँ पाल्नु भएको छन्, हाम्रो विभिन्न देशबाट, हाम्रो चाहिँ थाईबाट पनि पाल्नु भएको छन्, उहाँहरूप्रति पनि भन्तेज्यूहरूबाट पनि फेरि पनि सादर पञ्चधोक वन्दना गर्दै हाम्रो यहाँ सम्पूर्ण जति पनि भिक्षु भन्तेज्यूहरू पाल्नु भएको छ उहाँहरूप्रति सादर पञ्चधोक वन्दना गर्दै जति पनि हाम्रो यहाँ धम्म मित्रहरू विदेश मलेसियाबाट हाम्रो चाहिँ परदेशी लुङ्गेलीज्यू पाल्नु भएको छ, त्यस्तै गरेर प्रेम दरलामीज्यू पाल्नु भएको छ होइन, सुदीप लामीज्यू लगायत हाम्रो चाहिँ बेलबहादुर, त्यसै हिरा सारू मगरज्यू पाल्नु भएको छ निजगढबाट। उहाँहरूप्रति पनि फेरि सब मङ्गलको कामना गर्दै अहिलेलाई म पनि यो लाइभबाट अन्त्य गर्ने अनुमति चाहन्छौँ। र हजुरप्रति भिक्षु भन्तेज्यूहरूबाट फेरि पनि मैत्री भावनाको चाहिँ अपेक्षा आश गर्दै अरूप्रति सब मङ्गलम भन्दै बिदा हुन चाहन्छौँ। भवतु सब मङ्गलम। साधु साधु साधु।